जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा।
दर्शक नमस्कार, artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म स्वागत गर्छु। आज पनि म फरक ठाउँमा र फरक कलाकारकै साथमा छु। को हुनुहुन्छ धेरैले चिनिसक्नु भएको छ, चिन्नु भएको छैन भने उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, यति भनिसकेपछि सहजै चिन्नुहुन्छ। यसै गीतका गायक राज सिग्देल हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई artistkhabar.comमा।
Thank you Gopiji.
Raj Sigdel भन्ने बित्तिकै धेरैले त चिन्नुहुन्छ यो गीत गाइसकेपछि, अथवा धेरै भइसक्यो तपाईँ यो गीत पछि पनि धेरै गीत गाइसक्नु भएको छ, तर कतिपय दर्शक अझै धेरै गाउँका भनौँ अथवा अलिक कम गीत सुन्ने दर्शकहरू हुनुहुन्छ, यो गीत एकदम सुन्नु भएको छ, धेरै चर्चित भइसक्यो, यस्तै गीतका गायक राज सिग्देल हुन् भन्ने अलिक कम चिन्नुहुन्छ कि होइन?
हो,
त्यो कतिको महसुस गर्नुभएको छ?
होइन, मैले पक्कै पनि महसुस गरेको छु। यस्तो रहेछ, गीत राम्रो गाउनु एउटा कुरा हुन्छ, बजार व्यवस्थापन, बजारमा स्वयंलाई परिचालन गर्ने अर्को एउटा केही तरिकाहरू हुँदो रहेछ, जुन कुरा मलाई थाहा थिएन पहिला, होइन। म सिकिरहेको छु अब मैले आफूलाई कसरी परिचालन गर्ने, गीत राम्रो गाउने त कसरी गाउने त पनि सिकिरहेको छु, सिक्दै थिएँ अगाडिदेखि नै, होइन। त्यस्तो सुपर डुपर भाइरलै भएको पनि होइन मेरो गीत, होइन, एक खालको मार्किङ गरिएको हो, सबैले मार्किङ गर्नुभएको हो, ठिकै गीत रहेछ, राम्रै गायक रहेछ, यसले मेहनत गऱ्यो भने केही हुन्छ भन्ने हिसाबले मलाई मार्किङ गर्नुभएको हो। यो अझै यसलाई सबैले चिने हुन्थ्यो भन्ने हिसाबले मलाई एक खालको प्रेम भावले भन्नुभएको हो।
यो गीत सायदै यो गीत सुन्नुभएको छ भने नसुनेको कोही हुनुहुन्न, त्यति धेरै चर्चित नभनौँ अथवा चर्चित हो पनि, किनकि यो गीत छैन भन्ने कोही भेट्यो भने बल्ल नसुनेको रहेछ भन्ने हुन्थ्यो, सबैले सुन्नु भएको छ। यो गीतको कुराकानी गर्छु, तर सुरुमा तपाईँको धेरै भन्दिनँ, पछि अलि पछि धेरै गाउँछौँ, एक टुक्क गाइदिनुहोस् न।
नि नि ब म प ग म ग स नि स प नि सा ग सा, उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। Thank you.
पक्कै पनि दर्शकले आफैले प्रत्यक्ष गाएको हेर्न पाउनु भने अझै मजा आउँछ। यो गीतको कुरा गरौँ, यो गीत कति सालमा निस्केको थियो अनि कसरी बन्न पुग्यो, कसरी गाउन पुग्नुभयो?
हजुर हजुर, अनि म सर्टकट भन्छु। यो गीत चाहिँ नि 68 सालमा यसको एल्बम निकालिएको थियो बिन्दवासिनी म्युजिक कम्पनीबाट। त्योभन्दा अगाडि चाहिँ मैले लगभग गुरुसँग 5-6 वर्ष, सायद फिफ्थ इयर सिक्स्थ इयर गर्दै थिएँ म गुरुसँग। एउटा गुरुको म असल एउटा चेला थिएँ भनौँ, एउटा अलिकति सम्भावना देखेको चेला। गुरुले मलाई प्रेम गर्नुहुन्थ्यो कि म अलिकति अनुशासित थिएँ म्युजिकमा, यसको केही सम्भावना देखाएको छु भनेर गुरुले चाहिँ नि एउटा राम्रो लिरिक्स खोजेर एउटा कम्पोजिसन गरौँ र त्यो कम्पोजिसन तपाईँले गीत गाउनुहोस् अनि तपाईँको आवाजको क्वालिटी कस्तो भएछ हामी नापौँ जोखौँ अब, होइन, कि 5-6 वर्ष सिक्नुभयो अब केही न केही रिजल्ट चाहिँ आउनुपर्छ भनेर चाहिँ नि गुरुले र मैले शब्द खोज्ने क्रममा गीतकार प्रिय मित्र पुरुषोत्तम ढुङ्गेलजी, जसले यो गीत लेख्नु भएको छ, गजल लेख्नु भएको छ, उहाँलाई भेटियो। उहाँलाई भेटेपछि यो गीतको कम्पोजिसन भयो, बडो एउटा टची कम्पोजिसन बन्यो। सबै अब इन्स्टिट्युटको सबै साथीहरूले चाहिँ नि त्यसलाई अब एउटा राम्रो छ भनेर प्रतिक्रिया दिनुभयो। त्यसपछि यो गीत राम्रो भएपछि चाहिँ नि गीत मात्रै किन गर्ने, एउटा एल्बमै गरौँ भन्ने हिसाबले मेरो पुरानो आफ्नो भित्री मनको इच्छा थियो एउटा गुरु भन्ने एल्बम निकालेर मेरो गुरुलाई नै दक्षिणा स्वरूप चढाउँ भन्ने। मैले त्यो चाहिँ यही गीत राखेर त्यही एल्बम मैले गुरु भन्ने एल्बम बनाएँ र बनाइसकेपछि मैले गुरुकै नाममा समर्पण गरेर आदरणीय गुरु चन्द्र प्रसाद काफ्लेलाई 68 सालमा चाहिँ नि गुरु नाममा समर्पण गरेँ। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः भनेर मैले एल्बममै लेखेर गुरुलाई चाहिँ नि मैले चढाएँ यो एल्बम।
जस्तो यो गीत गाइरहँदाखेरि पहिलोपटक भनौँ न, अझै अब हो यो गीतबाट अगाडि आउँदैछु, भोलि चिन्लान् नचिन्लान् त्यस्तो लागिरहँदाखेरि के थियो तपाईँलाई ढुकढुकी अथवा हुन्छ नि रेकर्ड गरिरहँदाखेरि?
कस्तो राम्रो यहाँले एउटा प्रश्न सोध्नुभयो। जुन कुराहरू यहाँले भन्नुभयो त्यो केही पनि थिएन, होइन। मलाई कसैले चिन्लान्, मेरो गीत हिट होला, मलाई यसको फिडब्याक केही आउला, होइन, म कुनै प्रोग्राममा गएर गीत गाउँला, मलाई यो गीत सुनेर अरू गीतहरू रेकर्डिङ गर्न अरू आउला, त्यो कुनै पनि प्लानिङ एक थोपो पनि दिमागमा थिएन। यो भन्दाखेरि सायद अलिकति अपत्यारोलो पनि हुनसक्छ, होइन। नितान्त म सङ्गीतको विद्यार्थी थिएँ, हुँ अहिले पनि। मैले भने नि हामीले मेरो आवाज कस्तो भएछ भनेर हेर्नलाई हामीले यो गीत वास्तवमा रेकर्ड गरिएको थियो, कुनै प्लानिङै थिएन। अब केही मान्छेहरूले पनि सायद सुनेर प्रतिक्रिया नआउला भन्ने खालको एउटा एक्सपेक्टेसन गरेको मान्छेहरूले केही मान्छेहरू सुनेर यसको राम्रो पोजिटिभ फिडब्याक दिनुभयो, त्यसमा चाहिँ म खुसी छु होइन। त्यसपछि चाहिँ अब जतिले मलाई चिन्न पर्ने हो त्यति चिन्नु भएको छैन, किन भनेपछि अब भने नि मैले आजकलको जमाना यस्तो छ कि तपाईँले डम्फुको छाला राम्रो लिएर बसेर हुँदैन, डम्फु आफै ठोक्नुपर्छ क्या। मेरो डम्फु हेर्नुहोस् यस्तो बज्छ भने बजाउँदै हिँड्नुपर्छ। हामीले चाहिँ नि अब त्यो खालको काम गरिएन, त्यो जानिएन भनौँ न। त्यो सबैलाई इच्छा हुन्छ, सबैले आफूलाई चिनोस्, आफ्नो बारेमा सबैलाई थाहा होस्, आफ्नो गीत सुपर डुपर हिट होस् भन्ने सबैलाई चाहना हुन्छ होइन। त्यो कुरा चाहिँ मलाई आइडिया नभएर हो। अबका दिनमा चाहिँ राम्रा गीतहरू लिएर कसैले आफूलाई परिचालन गर्ने, कसरी आफूलाई पनि एउटा सबैसँग चिनाउने त्यो खालको काम चाहिँ मैले ट्राई गरिरहेको छु।
जस्तो उ जितेर गई या हारेर गई यो गीत आइसकेपछि तपाईँलाई धेरैले चिन्नुभयो, यसपछि पनि अझै लगातार अझै दर्शकले चिन्ने मौका पाएको गीत तपाईँको नाम लिनुपर्दा कुन गीत छ?
त्यसपछि सुपर डुपर हिट गीत मेरो कुनै पनि छैन। मैले गीतहरू चाहिँ गरिरहेको छु होइन, कामहरू गरिरहेको छु धेरै नै। लगभग एक दिन बिराइकन मेरो रेकर्डिङ भइरहेको हुन्छ अहिले पनि होइन। अब त्यो किन भएको छ भनेपछि सायद मैले केही हदसम्म थोरै भने क्वालिटी मेन्टेन गरेको छु। कसरी त्यो काम भइरहेछ भने जस्तो आज कोही नयाँ सर्जकले मलाई एउटा गीत गाउनु दिनुहुन्छ, उहाँले मेरो गीत सुनेर अथवा जितेर गई हारेर गई सुन्नुहुन्छ, त्यसपछि मलाई गीत गाउनु दिनुहुन्छ उहाँले। मैले उहाँको गीत गाएपछि उहाँले मलाई अरू चारवटा काम लिएर आउनुहुन्छ कि भित्रभित्र थाहै हुँदैन कि उहाँलाई चित्त बुझ्ने काम मैले गर्छु होइन, एउटा सिङ्गिङको सवालमा चाहिँ नि। त्यसले गर्दाखेरि म म्युजिकल कुरामा चाहिँ म्युजिकल काममा म व्यस्त छु होइन। मैले भने नि 300वटा गीत गाएको छु, लगभग 300 गीतहरू रेकर्डिङ भएका छन्, सबै स्तरीय गीत छन्। यी सबै गीतहरूलाई सबैले सुन्नलाई मेरो एउटा गीत अब भाइरल हुनुपर्छ क्या, जुन म ट्राई गरिरहेको छु आफूले अब कसरी एउटा गीत भाइरल गराउने भनेर होइन। अब हेरौँ, अब समय हो, अवस्था हो, यो म सुपर डुपर हिट हुनुपर्छ भनेर मैले जबरजस्त गरेर म हुने कुरा पनि होइन होइन। समयको खेल हो, राम्रो काम गर्दै जाने हो। हेरौँ एक दिन अब अझै सफल भइएला।
ओके, जस्तो यो गीत आइसकेपछि र अलिक बढी बजारमा चल्न थालिसकेपछि तपाईँ कुनै स्टेज कार्यक्रम, कुनै देश विदेश यस्तो कार्यक्रम गरेँ कि यो अलि अविस्मरणीय भयो भन्ने कार्यक्रम?
त्यस्तो कार्यक्रम खासै गर्न पाएको छैन। मलाई खासै भन्नु भन्दाखेरि चाहिँ जितेर गई हारेर गए रेकर्ड गर्दाखेरि मैले म्युजिक बुझेको थिइनँ होइन। एउटा जति बुझ्नुपर्ने हो म्युजिक, एउटा सामान्य गायकलाई कति म्युजिक बुझ्नुपर्छ। हुन त मान्छेले दुई महिना म्युजिक सिकेर गीत गाएकै छन्, चलिरहेको सबैको होइन। चल्नु एउटा कुरा हो, म्युजिक बुझ्नु अर्को कुरा हो होइन। मलाई त्यस्तो लाग्छ। मैले म्युजिक आजको अवस्थामा बुझेको छु केही हदसम्म। एउटा गीत गाउनको लागि पुग्ने म्युजिक चाहिँ मैले यति भएपछि मेरो पर्फर्मेन्स चाहिँ स्ट्रङ हुन्छ, केही चमत्कारिक कामहरू गर्न सक्छु भन्ने चाहिँ मसँग कन्फिडेन्ट आज आएर छ होइन। अब आजको दिनमा चाहिँ म अब चाहिँ केही तयारी गर्दैछु, जस्तो तुरुन्तै नाचघरमै मेरो एकल साँझ हुँदैछ यो 18 गते, जेठ 18 गते होइन। अब त्यहाँ चाहिँ मैले केही चमत्कारिक कामहरू, एउटा आर्टिस्टिक कामहरू होइन, एउटा गायक सिङ्गर भनेको कस्तो हुनुपर्छ त होइन। एउटा गीतको मेलोडीलाई लिएर गाउँदैमा त्यो कलाकार हुँदैन, कलाकारका धेरै कलाकारताका कामहरू हुन्छन् जो सिङ्गरले स्टेजमा गएर देखाउनु पर्ने हुन्छ। त्यो कुराहरू म तयारी अब चाहिँ गर्दैछु होइन। अब आजभन्दा पहिलाको प्रोग्रामहरूबाट कुनै पनि प्रोग्रामबाट म सेटिस्फाइड छैन। सबै हावातालको प्रोग्राम म त्यस्तै भयो, म आफै मैले भने नि अब स्टेजमा भर्खर जाने बानी परिरहेको हुन्थ्यो होइन। अब नयाँ नयाँ ठाउँ, नयाँ नयाँ, म कुनै ठाउँमा गएर 10 चोटि प्रोग्राम गर्छु भने 11 चोटिमा बल्ल म त्यहाँ इजिली प्रोग्राम गर्न सक्छु क्या होइन। त्यो ठाउँ, त्यो माटो, त्यो इन्भाइरोमेन्ट, त्यो मान्छेहरू, त्यो चाम, त्यो भिडभाडसँग मलाई जुझ्ने एउटा क्षमता भइसकेको हुन्छ। अब अहिलेसम्म चाहिँ म नयाँ नयाँ सिङ्गर हो, जहाँ पनि गयो कस्तो हो कि के हो कि टाइपको गायकी भइरहेछ होइन। अबको दिनमा चाहिँ अलिकति तयारी गर्ने मेरो कोसिस रहनेछ
ओके, अब तपाईँको अलिक पर्सनलतिर जान्छु। यति ह्यान्डसम हुनुहुन्छ गीत गाइरहँदाखेरि, अब विशेष त कलाकारिता क्षेत्रमा आइसकेपछि तपाईँलाई भनौँ न प्रेम गर्नेहरू पक्कै पनि धेरै नै छन् होला। यो गीतमा आइसकेपछि अझ बढी के भयो भनौँ न, फ्यानतिरबाट प्रेमको प्रस्तावदेखि लिएर यस्तो कुराहरू?
होइन। प्रेम त्यस्तो प्रस्ताव मलाई केही पनि आएको छैन। फ्यान भन्ने मलाई त्यति सत्य बोल्नु पर्दाखेरि चाहिँ नेपाली सङ्गीतमा, नेपाली कलाकारितामा फ्यान भन्ने शब्द खासै मलाई उच्चारण गरिहाल्न मन लाग्दैन मलाई चाहिँ होइन। मेरा फ्यानहरू भन्दा पनि मेरा प्रशंसकहरू हुनुहुन्छ जो मलाई प्रशंसा गर्नुहुन्छ कि मेरा नयाँ गीतहरू सुनेर, केही पुराना गीतहरू सुनेर एक खालको उहाँहरूलाई एक खालको उहाँहरूको एउटा फिलिङ्ससँग मिल्दोजुल्दो हुन्छ र उहाँले मलाई प्रशंसा गर्नुहुन्छ, उहाँलाई सधैँ म कदर गर्छु। त्यस्तो अब प्रेम प्रस्ताव, त्यस्तो फ्यान स्यान धेरै भिडभाड त्यस्तो मेरो लाइफमा त्यस्तो छैन।
ओके, अन्तिम अन्तिममा छौँ। तपाईँको अहिले थोरै हामीले गीत त सुन्यौँ, दर्शक कतिखेर गीत गाउला भनेर हेरेर बस्नु भएको छ, कतिखेर गाउनुहुन्छ? ल अब सुरु गरौँ।
तपाईँले भन्नुभयो नयाँ नयाँ गीतहरू धेरै काम गरिरहेको छु भनेर पनि भने। त्यो क्रममा चाहिँ एउटा दर्द भन्ने एल्बम हाम्रो तुरुन्तै लन्च हुँदैछ, सायद यो महिनाभित्रै हामी त्यो एल्बम चाहिँ लन्च गर्छौँ होइन। गीतकार ज्ञानदेव भटवालजी हुनुहुन्छ जो भैरववासी हुनुहुन्छ। एकदम मिठो गीत छ एउटा, कसरी बताउँ खै रूपै नामी हजुरको, लजाएर झुकाउने नजर दामी हजुरको। मैले आफै भिडियो खेलेको छु, एकदम मेहनत गरेको छु। यसलाई चाहिँ थोरै म तपाईँलाई ट्राई गर्छु। कसरी बताउँ खै रूपै नामी हजुरको, हो रूपै नामी हजुरको, लजाएर झुकाउने, लजाएर झुकाउने, लजाएर झुकाउने, नजर दामी हजुरको, नजर दामी हजुरको, ओ नजर दामी दामी दामी, नजर दामी हजुरको, नजर दामी हजुरको। Thank you, thank you.
Okay, अन्तिममा एउटा कुरा भनिदिनुहोस्, तपाईँ अहिले पनि भनिसक्नुभयो एक दुई महिना सङ्गीत सिकेर सङ्गीतमा आएर अलि गीतमा चलिरहेका पनि छन् धेरै, तपाईँ धेरै सङ्गीत बुझिसक्नु भएको छ आजको दिनसम्म आउँदाखेरि, त्यस्तो खालको मान्छेहरूलाई के भन्नुहुन्छ जो सङ्गीत नबुझी नबुझी पनि सङ्गीतमा लगाइरहनु भएको छ नपढिकन?
यस्तो हो, नबुझिकन नपढिकन दुःखै नगरिकन कोही हिट हुनुभएको छ भने उहाँहरू लक्की हो, भाग्यमानी हुनुहुन्छ होइन। तर कस्तो कुरा हुन्छ भनेपछि उहाँहरूले मेरो सबथोक म्युजिक हो भन्न चाहिँ सुहाउँदैन। रिटायर लाइफमा के गर्ने होइन, तपाईँ मलाई हेर्नु होला, म अबको 20 वर्षपछि झन् बिजी हुन्छु, म्युजिकमा झन् बिजी हुन्छु म। यति चिजहरू मैले सँगालेर राखेको छु कि मैले 10 वर्षपछि 20 वर्षपछि मैले के सिकाउने त्यो पनि मैले ब्याकअप आफूसँग स्टक गरेर आएको छु। लाइक लाइट म्युजिक कसरी गाउने, क्लासिकल म्युजिक कसरी गाउने, लाइक रागहरू के हो, वेस्टर्न म्युजिक के हो, आवत कुराहरूलाई मलाई अध्ययन चाहिँ गर्न मन लाग्छ, गरिरहेको छु। म ज्ञाता हुँ भन्दिनँ, तर मलाई म्युजिकबाट बाहिरिएर बस्नु कहिले पनि पर्दैन। जसले सिक्नु भएको छैन, जससँग भण्डार छैन, उहाँलाई त्यो कुरा चाहिँ पछाडि गएर फिल हुन्छ क्या आजभन्दा पनि। उहाँले आज त एकदम इन्जोय गर्नुहुन्छ, राम्रो कुरा हो। लक्की कसैले बिना दुःख गरे सफलता प्राप्त गर्छ भने उहाँहरू त लक्की ठुलो मान्छे हो उहाँहरू होइन, राम्रो कुरा हो। तर रिटायर्ड लाइफको लागि भोलि 50-60 वर्ष नागेपछि म्युजिकमा के गर्ने त? तपाईँले देख्नुभयो होला कतिपय गायकहरू गीत गाएर हिटै भएको गायकहरू आज उहाँहरू म्युजिकमा के पनि टचै हुनुहुन्न। के गर्ने, उहाँले के कोट्याउने त? झिक्ने खजाना चाहियो नि त, ब्यागमा हाल्नु पऱ्यो नि त केही चिजहरू होइन, खल्ती नै खाली छ अनि के निकाल्ने? त्यही भएर म सबैलाई के आग्रह गर्छु भने केही भर्नुहोस्, झोला भर्नुहोस् कि तपाईँलाई बुढेसकालमा त्यो साथी बन्छ, तपाईँ निकालेर तपाईँ त्यसमा गुनगुनाएर बस्न सक्नुहुन्छ, तपाईँको जीवन व्यवस्थापन त्यसले गर्छ। ओभरअल म्युजिक सिक्ने भनेपछि क्लासिकल म्युजिक सिक्ने हो होइन, वेस्टर्न डान्स सिक्ने कम चलन छ, वेस्टर्नमा कर्ड्सहरू सिक्ने कारणे आधा वेस्टर्न गायकीको सिक्ने चलन हामीसँग कमै छ, त्यसको प्रभाव पनि कम, सबैले सिक्ने इस्टर्न म्युजिक नै हो। इस्टर्न म्युजिकमा सिक्ने हो यदि भनेदेखि त्यहाँ संस्कारलाई पालना गर्नै पर्छ क्या। संस्कारलाई पालना गरेपछि त्यो मान्छे असल बन्छ, असल मान्छेलाई जिन्दगीमा सुख मिल्छ, आनन्द मिल्छ। मेन चाहिँ त्यसको पोइन्ट चाहिँ त्यो हो क्या। त्यसले गर्दाखेरि सबैलाई म आग्रह गर्छु कि केही खल्ती झोला भर्नुहोस् कि तपाईँलाई बुढेसकालमा तपाईँ फ्रस्ट्रेट भयो भने निकालेर त्यो चिजलाई तपाईँले कोट्याएर तपाईँ आनन्द लिन सक्नुहुन्छ। त्यही भन्न चाहन्छु सबैलाई।
पक्कै पनि नयाँ यस क्षेत्रमा आउने जो नयाँ हुनुहुन्छ उहाँ तपाईँबाट सिक्नुहुनेछ। हुन्छ, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you Gopiji. जुन तपाईँहरूले आर्टिस्टका खबरहरू सबै मिडिया समय पुर्याउनु भएको छ सबै आर्टिस्टहरूलाई, हामी तपाईँहरूसँग हामी सबै आर्टिस्टहरू आभारी छौँ। तपाईँसँग फेरि पनि यसरी नै बोल्ने मलाई वातावरण मिलोस्। Thank you, thank you very.